मलाई सम्झिने दिन। मैले तिमीलाई नसम्झेको त कुनै दिन हुँदैन। तिम्रो उमेर जति मेरो जीवन तिमीमै खर्चेको छु। छोरो, आज एक दिन म आफूलाई सम्झिन्छु है। आँसीले घाँस रेट्दै तिम्रो साँझको दुध चोर्न लाग्दा मेरो पनि औँला रेटिएको थियो। त्यस दिन तिम्रो कुइनाको घाउलाई मात्र पुग्ने मलम रहेछ। मेरो औँला त फरियाको फेरमा लटपटिएर निदायो। तिम्रो दुखाइ देखेर म भने रातभर बिउजिराखेँ। मैले बिर्सिएको त्यो चोट आज सम्झिन्छु है। हिलाममै गह्रोमा सुन फलाउन गएर फर्किँदा चाँदी जस्ता सेता दही कमल पोको पारी मेरो पटुकीमा तिम्रो हाँसो अटाउन खोज्थे। जुकाले खाएको कोडा भुसुक्कै भुलेर तिमीलाई जुरुक्क बोकी काखमा बसाउन खोज्थे। बाबु, त्यो जुकाले चुसेको रगत आज सम्झिन्छु है। तिम्रो मास्टरले तिमीलाई हप्काउँदा लाग्थ्यो कोही मलाई नै गाली गरिरहेछ। तिम्रो नयन छेउ मोती फुल्न खोज्दा खोज्दै फकाउन तिमीलाई 5 रुपियाँको रातो बरफ किनिदिन्थे। पर मेलाको चर्खे पिङ खेलाउन लग्थे। साँझ खर्च बुझाउन नसकेर तिम्रा बाले मलाई हप्काउँदा मलाई फकाउने कोही थिएन छोरा। अनि त मैले आफ्नो खुत्रिके तिम्रो नाम गराएकी थिएँ। त्यसपछि मासिएका ती कैयौँ 5 रुपियाँका नोटहरूलाई आज सम्झिन्छु है। तिमीलाई सहर पसाउने बेला मेरा बाला मुन्द्री खै कता लुकेछन्, मैले कहिले खोजिनँ, तिमीले कहिले सोधेनौ, तर तिमीले किनिदिएको फोनमा तिम्रो हालखबर मैले सधैँ सोधिराखेँ। मेरो खबर सोध्ने बेला तिम्रो काम परेर मात्र न हो, नत्र बताउने थिएँ म पनि। सेती गाई सुकेको कुरा, पानी पँधेरो गर्दा ढाड दुखेको कुरा सुनाउने थिएँ नि। कसरी साइली आमाको छोराले त घरको माया चटक्कै मारेछ, तर तिमी त मलाई सम्झिराख्छौ सधैँ। तिम्रो काम परेर मात्र न हो सुनाउन नपाएको। मेरो घाँटीमा सर्लक्कै सुकेका ती बातहरू आज सम्झिन्छु है। तिमी घर फर्किन नभ्याए पनि मैले आगो सहन सकिनँ भन्दा ग्यास पठाइदियौ। मै सकिएपछि मेरो लासले आगो सहन सक्दैन भन्ने बुझेर तिमी फेरि घर फर्किन्न होला है। छोरो, तिमीलाई याद छ हाम्रो घरमा बिजुली भित्राएको दिन, एउटै कोठामा मात्र लगाएको चिम? त्यही दिनदेखि तिमीलाई मसँग निन्द्रा पर्न छोड्यो, नत्र त तिमी म बिना कहाँ सुत्न सक्थ्यौ र। त्यसपछि मैले आँखा खोलेर कटाएका अँधेरा रातहरूलाई आज औँसीको दिनमा सम्झिन्छु है। तिम्रो फोन आउनु अघि एकैछिन म आज आफैलाई सम्झिन्छु है।